बाग्मतीको ढल प्रसोधन गरेर कन्चन पानी बगाइँदै सरकारले धोबिघाटमा बनायो अत्याधुनिक ढल प्रसोधन केन्द्र। यसरी हुँदैछ परीक्षण।
त्यहाँ इन्टेकमा ढल छिरिसकेपछि त्यहाँबाट कोर्स स्क्रिन र फाइन स्क्रिनले माथि थिग्रेको फोहोरहरू जे जे फाल्न सक्छ त्यसले फाल्छ। त्यहाँ फालिसकेपछि बालुवाहरू, थिग्रेको बालुवाहरू, लेदरहरू पनि एक तहमा त्यहीँ छानिन्छ। ठुलो प्लास्टिकहरू माथि तैरिने फोहोरहरू, तल थिग्रिनेहरू एक तहमा त्यहाँ छानिन्छ। त्यहाँबाट आएर यो इक्वलाइजेसन ट्याङ्कमा आउँछ। इक्वलाइजेसन ट्याङ्कको मुख्य काम भनेको यहाँबाट त्यहाँ पानी जाँदाखेरि पानी इनकेस थोरै भएको केसमा यहाँ पानी बसिरहेको हुन्छ, उताबाट आएको पानी त्यो पानी यहाँ फाल्ने काम गरिन्छ। यहाँ पानीमा आएको जुन फोहोर गन्धहरू हुन्छ त्यो एक तहमा ग्यासहरू उतापट्टि हामीले फालिन्छ, डिओडराइजेसन ट्याङ्क भनिन्छ, त्यहाँ ल्याएर फालिन्छ। त्यसपछि यहाँबाट गएको ढल यसमा जान्छ सिवेज, त्यसलाई प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क भनिन्छ। पहिलो तहमा थिग्रिने काम त्यहाँ गर्छ, पानी थिग्रिन्छ। स्ट्रक्चर यसरी नै बनाउँछ कि तल लेदो थिग्रियोस्, स्लज भनिन्छ हामी, र त्यसपछि सौलो पानी माथिबाट ओभरफ्लो भएर उतापट्टि जान्छ, उतापट्टिको एरिएसन ट्याङ्क भनिन्छ। र यसमा जुन थिग्रिन्छ स्लज, त्यो थिग्रेको स्लज तपाईँको यहाँबाट सिधै जान्छ ग्राभिटी थिक्नरमा। जुन तल थिग्रेको स्लज छ लेदो, उयो गोलो संरचना देख्नुभयो भने त्यसलाई ग्राभिटी थिक्नर भनिन्छ, त्यसमा जान्छ। ग्राभिटी थिक्नरमा गएर त्यहाँ त्यो स्लजलाई लगातार घोलिन्छ, घोलिएर त्यसलाई उता पठाइन्छ, मिक्स वेस्टेजमा पठाइन्छ। यहाँबाट जुन उता गएको पानी छ लिक्विड सिवेज, त्यो लिक्विड जान्छ उतापट्टिको एरिएसन ट्याङ्कमा। एरिएसन ट्याङ्कमा चाहिँ के हुन्छ भने त्यहाँ हामीले आर्टिफिसियली अक्सिजन दिन्छौँ। त्यो अक्सिजन दिएर त्यो पानीमा जुन कीटाणु बस्न लायक माइक्रो अर्गानिजमहरू बस्न लायक बनाइन्छ, ताकि त्यसले गर्दाखेरि पानीमा कीटाणुले तपाईँको स्लजलाई राम्रोसँग अलिक कुहाउने काम गरोस्, एकदम कुहाउने काम गर्छ, त्यसले पानी र स्लज छुट्याउने काम गर्छ क्या। त्यसपछि त्यहाँबाट ओभरफ्लो भएर उतापट्टि सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा जान्छ, उतापट्टि त्यहाँ गएर दोस्रो तहमा थिग्रिने काम गर्छ। बिचकोमा चाहिँ अक्सिजन फालेर माइक्रो अर्गानिजमहरू रियाक्ट गर्ने काम गर्यो, कुहाउने काम गर्यो बेसिकली। त्यसपछि दोस्रो तहमा गएर तपाईँको थिग्रिने काम गर्छ, एउटा पानी र स्लज थिग्रिन्छ त्यहाँ पनि दोस्रो चरणमा। पानी सफा हुने भनेको एरिएसन ट्याङ्कमा तपाईँको अक्सिजन प्रदान गरेर माइक्रो अर्गानिजमहरू चल्ने बाटो बनाएर त्यसपछि त्यहाँ तपाईँको स्लजहरू सबै छुट्टिने काम गर्छन्। र त्यसबाट सेकेन्डरीमा दिइसकेपछि सेकेन्डरीमा स्लज एक तहमा फेरि भूमिमा थिग्रिन्छ र सफा पानी त्यहाँबाट उतापट्टि अर्को ट्रिटमेन्ट प्लान्ट छ त्यसमा जान्छ। र त्यहाँ थिग्रेको स्लज मुनि मुनि पाइप हुँदै उतापट्टि एक्टिभेटेड स्लजमा जान्छ। तपाईँको त्यो रातो जस्ताभन्दा पछाडिको जुन भवन देख्नु भएको छ त्यहाँ जान्छ, त्यो एक्टिभेटेड स्लज हो। सेकेन्डरीबाट गएको तपाईँको जुन चौटाहरू हुन्छ थिग्रेका फोहोरहरू त्यसमा जान्छ एक्टिभेटेड स्लजमा।
फोहोरहरू।
त्यहाँबाट तपाईँको त्यो रातो भवनभित्र मेकानिकल थिक्नर भन्ने छ, मेकानिकल थिक्नरमा गएर तपाईँको यहाँबाट गएको त पानी र झोल चौटो एकचोटि पम्प तानेर जाँदाखेरि उता गएको हुन्छ, त्यहाँ गएर पानी र चौटा छुट्याउँछ, छुट्याएर जुन निकाले पानीलाई फेरि ब्याक टु इन्टेकमा पठाउँछ।
हजुर,
र जुन चौटो छ तपाईँको त्यो जुन स्लजको बाक्लो स्लज, त्यसलाई त्यो र एक्टिभेट त्यसलाई फेरि एक्टिभेटेड स्लजमा मिसाइन्छ। जुन यहाँबाट हामीले पहिला यताबाट मिसाएको थियौँ त्यो एक्टिभेटेड स्लजमा मिसाइन्छ। र त्यो एक्टिभेटेड स्लजलाई हामीले सिधै पठाउँछौँ। त्यो ट्याङ्की देखिरहनु भएको छ, एनारोबिक डाइजेस्टर भन्छ त्यसलाई, त्यो दुईवटा ट्याङ्की एनारोबिक डाइजेस्टर भन्छ, त्यहाँ पठाइन्छ हामी, त्यहाँ ग्यास उत्पादन गर्ने काम गरिन्छ।
त्यो दुईवटा ट्याङ्की। हजुर,
र यताबाट जुन हामीले पानी पठाएको छ उतापट्टि सेकेन्डरीबाट हामीले जुन पछाडिको ट्रिटमेन्ट प्लान्टमा पठाइन्छ, त्यहाँ अब पानी चेक गरेर बाहिर पठाउनको लागि उपयुक्त छ कि छैन, के कसो ट्रिटमेन्ट गर्नुपर्छ, क्लोरिनेसन ट्रिटमेन्ट प्लान्ट भनिन्छ, त्यहाँ ट्रिट गरेर बाहिर पठाउन युक्त पानी बनाएर ट्रिट गरिन्छ र त्यहाँबाट आउटफ्लो गरेर सिधै बाहिर पठाइन्छ, बागमती हालिन्छ।
बागमती।
यताबाट जुन हामीले यहाँ स्लज पठाएको छौँ केमिकलहरू प्रयोग नगरिकन, उताबाट एउटा तातो तातो पानीको टेम्परेचर मेन्टेन गरेर यहाँ पठाइन्छ र यहाँ पठाएर तपाईँको यहाँ ग्यास उत्पादन गरिन्छ। ग्यास उत्पादन गरेर उत्पादन भएको ग्यास त्योभन्दा उतापट्टि ग्यास च्याम्बर छ त्यहाँ पठाइन्छ, कलेक्ट गरिन्छ। ग्यास उत्पादन गरिसकेपछिको जुन रहन्छ बाँकी त्यसलाई फेरि ब्याक टु त्यो कालो पाइप देख्नुभयो भने त्यहाँतिर पठाएर त्यहाँबाट फेरि यता पठाइन्छ, यसमा ब्याक टु फेरि यतापट्टि मेकानिकल थिक्नर पठाइन्छ। ग्यास निकालिसकेपछिको बाँकी जे बाँकी रहन्छ र त्यसबाट झोलचौटा छुट्याइन्छ।
जुन लास्टमा जे बाँकी रहन्छ।
जुन तपाईँको लिक्विड छ त्यसलाई फेरि इन्टेकमा पठाइन्छ र जुन तपाईँको सोलिड बाँकी रहन्छ त्यसलाई चाहिँ त्यहाँ कलेक्ट गरेर अनि बाहिर पठाएर डम्प गरिन्छ। त्यो चाहिँ
जुन त्यो ग्यास भन्नु भने ग्यास चाहिँ के हुन्छ? त्यो ग्यास निक्लेको,
त्यो निक्लेको ग्यासलाई त्यहाँ पछाडिपट्टि एउटा स्ट्रक्चर छ, त्यहाँबाट त बिजुली जेनेरेट गरिन्छ, बिजुली निकालिन्छ।
ए ग्यासबाट बिजुली निकालिन्छ।
सुरु भइसक्यो अहिले ग्यासबाट निस्किनु सुरु भएको छ।
ग्यास निकाल्न सुरु भएको छैन सर, किनभने ग्यासबाट निकाल्नको लागि जति हामीलाई चाहिन्छ मिथेन ग्यासहरू यिनीहरू भर्खर सुरु सुरुमा भर्खर हाल्न थालिएछ, त्यो बनिसकेको छैन।
यो जुन तपाईँले टेस्टिङ फेज भनिराख्नु भएको छ नि, लगभग 7-10 दिनदेखि भइरहेछ भनेर, यो चाहिँ के हो, के गरिराख्नु भएको छ तपाईँले यो टाइममा चाहिँ?
हजुर हजुर, यो टेस्टिङ फेज भनेको चाहिँ हाम्रो बन्ने ती संरचना सबै बनिसकेपछि अब संरचना बनेको संरचना राम्रोसँग काम गरिरहेको छ कि छैन त, कहीँ बनाउँदा कहीँ टुटफुट भए हुनसक्छ होइन, भएको छ भने फेरि त्यसलाई रिकरेक्ट गरेर काम गर्छ गर्दैन त्यो हेर्ने, काम गर्छ गर्दैन, गरेको काम कतिको गरिएको छ र हामीलाई जुन क्वालिटीको चाहिएको छ त्यो क्वालिटीको आएको छ कि छैन, आएको छैन भने त्यसलाई रिटेस्ट गरेर आउने वातावरण बनाउने।
मेसिनले काम गर्छ कि गर्दैन?
यो फेजमा चाहिँ हामीले कन्टिन्यू काम मेसिनहरू सबै रन गर्छौँ र चाहिएको क्वान्टिटी चाहिएको क्वालिटी निकाल्ने काम गर्ने हामीले टेस्टिङमा चाहिँ।
कति टाइम चल्छ यो तपाईँको टेस्टिङ पिरियड चाहिँ?
टेस्टिङ फिक्स यति नै चल्नुपर्छ भन्ने छैन, हामीले खोजेको जतिको स्पेसिफिकेसन अनुसारको आउनु पऱ्यो, जति फाल्ने पानी जुन स्पेसिफिकेसन जुन क्वालिटीको फाल्ने भनिएको छ त्यो आउनु पऱ्यो र बाँकी संरचनाले जुन काम गर्नको लागि संरचना बनाएको छ त्यो काम गर्ने भएपछि त टेस्टिङ फेज सिद्धिहाल्छ।
यो टेस्टिङ फेज सकिसके पछाडि चाहिँ यो जुन ओभरअल यो प्लान्ट चाहिँ फुल्ली अटोमेसनमा जान्छ कि या त तपाईँहरूले म्यानुअली गरिराख्नु भएको छ यो चाहिँ?
अटोमेसन म्यानुअली दुइटै छ, अहिले म्यानुअली पनि गरिरहेछौँ। अब जति पनि मेसिनहरू छ त्यो सबै उता स्काडामा बसेर अटोमेटिकली पनि चलाउन सकिन्छ र साइडमा म्यानुअली पनि चलाउन सकिन्छ।
जस्ट मोनिटरिङ चाहिँ कन्टिन्युसली चाहिन्छ, जस मोनिटरिङ चाहिन्छ।
मोनिटरिङ चाहियो।
यहाँ अहिले जुन स्ट्रक्चर बनिरहेको छ त्यो चाहिँ बागमतीको कहाँदेखिको ढल चाहिँ यहाँ हालिन्छ, कति अलिकति त्यो पनि?
अब यो ठ्याक्कै यो ललितपुरको पाटो छ अहिले, यस्तो स्ट्रक्चर तिन चारवटा बन्दैछ, एउटा यो भयो, एउटा कोटकोमा भयो, एउटा उता सल्लाहगारीमा छ।
हजुर,
अब यता चाहिँ ललितपुरको एउटा यता पाटोतिरको आउँछ यहाँ, तपाईँको फिक्स यति यहीँबाट आउने भनेर कन्ट्रोल भइसकेको छैन, तपाईँको ढलहरू नै सबै ठाउँ जोडिसकेको पनि छैन, कति ठाउँ कनेक्ट हुने बाँकी छ यो यहाँको सप्लाई लाइनमा।
जे भए पनि यो बागमतीको यो अन्तिम बिन्दु हो नि त, यहाँबाट तलतिर चोबार तलतिर भयो होइन।
हजुर हजुर, तल छैन। हजुर
अब जति पनि बाँकी रहेको माथिबाट फोहोर जुन आइराखेको छ पानी, त्यसलाई चाहिँ फाइनल ट्रिटमेन्ट गर्ने चाहिँ यहाँबाट हुन्छ भनेर बुझ्दाखेरि हुन्छ।
हजुर हजुर, फाइनल ट्रिटमेन्ट गर्ने यहाँबाट हुन्छ, ठाउँ ठाउँमा गरिन्छ, सबै ठाउँको यहाँ आउँदैन र यसले पुरै बागमतीको ढललाई कभर पनि गर्दैन, तपाईँको क्वान्टिटी पुग्दैन। अब यस्तो अरू पनि क्षमता पुग्दैन, यस्तो अरू पनि बनाउनु पर्ने हुन्छ सबैलाई।
क्षमता पनि पुग्दैन।
यसले तपाईँको 37 MLD million litre per डेको क्षमता यसले राख्छ, त्यतिसम्मको क्षमताको चाहिँ यसले फिल्टर गरेर मिलियन लिटर पर डे, त्यति मिलियन लिटर चाहिँ एक दिनमा निकास हुने भयो।
एमएलडी भनेको कति हो?
त्यसो हो भने तपाईँले बर्खाका कुनै दिनहरू यो जुन बर्सातको समय हुन्छ त्योभन्दा बाहेकको यो महिनादेखि यो महिनाको रेन्जमा चाहिँ जति बागमतीमा पानी बग्छ त्यो चाहिँ कम्प्लिटली यसले छुट उ गर्छ, मतलब प्रशोधित गर्छ भनेर भन्ने हो कि या त कसरी तपाईँको भाषामा?
हजुर, यसरी तपाईँको पुरै त्यसरी नै प्रस्तुत गर्छ भन्न चाहिँ अलि मिलेन होइन। कसरी हुन्छ भने तपाईँ यहाँ कहाँ कहाँबाट यहाँ आउने भनेर छुट्याइएको छ, त्यहाँको पानी बर्खामा अलिक पुग्दैन, बढी हुन्छ, पानी बढी हुन्छ, स्लज कम हुन्छ। हिउँदको बेलामा चाहिँ यहाँको लागि भनेर छुट्टाएको क्यापेसिटीकोले जान्छ।
भनेपछि यस्तो जुन यो संरचना यहाँ बनेछ, यस्तै यस्तै संरचनाहरू ठाउँ ठाउँमा बन्दाखेरि बागमती ढलमुक्त हुन्छ।
हजुर, ठाउँ ठाउँमा बन्न पऱ्यो। अब बागमतीको जब जति ढल निक्लिएको छ त्यो ढललाई पुग्ने गरेर क्षमतावाला यस्ता स्ट्रक्चरहरू संरचनाहरू बनाइयो भने, ठाउँ ठाउँमा बनाइयो भने अनि पुग्छ।
हजुर।
अब एउटैको भरमा परेर त पुग्दैन।
त्यसमा नि।